म चिन्छु त, चिन्छु।
सबै मिलेको गाउँको मान्छे नि हो क्या त्यहाँको केटाहरूले, बुझ्नुभयो नि। यहाँ ल्याएर सुताइदियो, तिनीहरू घाइते नभएको मान्छेलाई पनि आइसियुमा राखेको छ। मेरो छोरा जानले गएको छ, मेरो छोरा गएको छ जानले।
बाबू बाबू
तिनीहरूलाई केही पनि भएको छैन, नाटक देखायो राति।
म तब न हम ओकरा आमा छै त हमहूँ बुझबै जे हमरा दिल के तसल्ली हेतै के बाबू।
मर गेलै।
फोन गरेछ छोराले, ढिलो आउँछु। त्यस पछाडि उसको दुईजना साथी आएछ अनि भनेछ करण चाहिँ हस्पिटलमा छ, बुवा चक्कु हानिदिएको छ।
तिनीहरू साथमा बोकेको कैँची प्रहार गर्दाखेरि चाहिँ घाइते भएको देखिन्छ र त्यसमा घाइते एकजनाको चाहिँ उपचारको क्रममा यो मृत्यु भएको छ।
आफ्नै छुरा भोकेर यस्तो सुतेको छ।
एक ठाउँमा भएको छैन, तिन ठाउँमा छोरालाई हानेको छ, एकचोटि यहाँ हानेको छ, अर्कोचोटि यहाँ हानेको छ।
बाबु यस्तो गरेर ताक्दै थियो, मैले भनेको बेहोस भयो, म यस्तो गर्दैछु बाबु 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 हमर बोलबे नहि करै छ।
तिन ठाउँमा हानेको छ।
विराटनगरमा सोमबार राति भएको ग्या'ङ फाइटमा परी मृत्यु भएका करण कामतको हत्यामा संलग्न ४ जनालाई मोरङ प्रहरीले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको छ। आइतबार भएको सामान्य विवादले सोमबार ठूलो घटना निम्त्याएको हो। आइतबार विराट नर्सिङ होम छेउछाउ बस्दै आएको सन्तोष शेर्पा, सोनु गिरी, सञ्जय पुरी र एक नाबालकको समूहले कैँचीले प्रहार गरेर करणको मृत्यु भएको अनुसन्धानबाट खुलेको मोरङ प्रहरी प्रवक्ता ज्ञानेन्द्र बहादुर बस्नेतले बताएका छन्।
हिजो लगभग 10 बजेको अराउन्डमा चाहिँ यो दुई पक्षीय केटाहरू बिचमा चाहिँ भेट भएर वाद विवाद भएको र त्यसै क्रममा चाहिँ यो तिनीहरू साथमा बोकेको कैँची प्रहार गर्दाखेरि चाहिँ घाइते भएको देखिन्छ र त्यसमा घाइते एकजनाको चाहिँ उपचारको क्रममा यो मृत्यु भएको छ। करण कामतको चाहिँ अरू दुईजनाको उपचार भइरहेको छ र घटनामा संलग्न चारजना मानिसहरू नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
आइतबार साँझ आफ्नो केटी साथीसँग कुरा गर्दै बसेका सञ्जय पुरीको समूहमा करण कामतको समूहले जिस्काउने प्रयास गर्दा दुई समूहबीच विवाद उत्पन्न भएको थियो। सोमबार घरमा जन्मदिनमा हिँडेको भनेर हिँडेका करण र सञ्जयको समूहको भेट विराटनगर 2 स्थित नेपाल टेलिकमको प्रादेशिक कार्यालय छेउमा भएपछि कुटाकुट भएको थियो। सो क्रममा सञ्जयले गोजीमा रहेको कैँचीले करण र अन्य दुईजनाको शरीरमा अन्धधुन्द प्रहार गर्दा करणको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको र अन्य दुई अमन राय, विक्रम मण्डल गम्भीर घाइते भएर विराटनगर स्थित नोबेल अस्पतालमा उपचार भइरहेको मोरङ प्रहरीले जनाएको छ। यता छोराको मृत्युबाट शोकाकुल बनेकी करणकी आमा ललिता कामतले आफ्नो छोरालाई यस्तो हालमा पुर्याउनेलाई पनि कडा कारबाही हुनुपर्ने माग राखेकी छिन्।
बाबू हमर बेटा गेलै ओहो चलि जाओ, हम ओहि सिवा हम कुछो नहि जानै छियौ बाबु।
ओकरा आरके बारे में कुछो बोलना, कुछो बोलना ओकरा आरके बारे में, मतलब की केना करबी, की केना करबी।
जे सब मारलक ओकरा बारे में बाजू ना, जे सब मारलक ओकरा सजा मिलऽ पड़तै।
राहुल हिंदी में बोलना, अपने भाषा में बोलना।
ओकरो तऽ बाबू दंड देतै, सजाय देतै, जान के बदला में जान देना चाही ने तऽ तब ना हम ओकरा आमा छै तऽ हमहूँ बुझबै जे हमरा दिल के तसल्ली हेतै के बाबू।
मर गेलै।
गो बाबू गे हम गेलै साग से गेलै हमर घर कहला कि आंटी तोर बेटा के छुरा फेंक देलको और कोसी बचो जोन। हम तार घर से निकलते छै ता सब निकल गेलै। आ जब एहिमे तक गेट लए एलियै तऽ हम ओकरा चिल्ले छोरा के कहलियै कि रे हमर बेटा कहाँ छै, तऽ की कहलकै से तोर बेटा के नहीं इटारी के लोग मारि के भागि गेलो। यहाँ छै करण, यहाँ छै, हमरा वएह छोरा पेट में लए जाके देखा देलको।
ऊ छोरा चिनै छियै?
हाँ वएह तमंग के बेटा छै गे। ओ बाबू गे।
गाउँकै मान्छे अरे।
तपाईँ चिन्नुहुन्छ त्यसलाई?
हाँ म चिन्छु त, चिन्छु।
सबै मिलेको गाउँको मान्छे नि हो क्या त्यहाँको केटाहरूले, बुझ्नुभयो नि। यहाँ ल्याएर सुताइदियो, तिनीहरू घाइते नभएको मान्छेलाई पनि आइसियुमा राखेको छ। मेरो छोरा जानले गएको छ, मेरो छोरा गएको छ जानले।
बाबू बाबू
तिनीहरूलाई केही पनि भएको छैन, नाटक देखायो राति।
म बाबू हम जखन एलियै न, हम जखन एलियै तखन छोरा सब बजैत रहै।
हाम्रो छोरालाई मारेको छ, त्यसलाई निकाल, त्यसलाई कहाँबाट निकाल्छ निकाल।
हम कहलियै रे केना केना भेलै, तू सब जी गेली, हमर बेटा मरि गेलो।
हाम्रो छोरालाई मारेको छ, त्यसलाई नि निकाल।
तऽ की कहै छै हम तोहर ताकै छौ, ताकै छौ।
भन्छ तपाईँले चाहिँ नि कानुनी कारबाही गर्नु पर्यो के, यसरी गर्नु पर्यो। आज एउटालाई गर्छ, भोलि अर्कोलाई गर्छ, बुझ्नुभयो नि। त्यो गाउँमा निकाल्नु पर्यो त्यो केटालाई, गाउँको जति केटा छ त्यसैलाई निकालेर झिक्नु। झुट्टैले त्यो विराट नर्सिङमा गएर त्यहाँ राखेको छ आइसियुमा उसलाई। मेरो छोरालाई अन्याय गरेको दिनुहोस्, सजाय उसैले मारेको छ, उसैले मारेको छ, कसैले मारेको छ? आफै छुरा घोकेर त्यो सुतेको छ। एक ठाउँमा भएको छैन, तिन ठाउँमा छोरालाई हानेको छ, एकचोटि यहाँ हानेको छ, अर्कोचोटि यहाँ।
बाबु यस्तो गरेर ताक्दै थियो, मैले भनेको छु, म यस्तो गर्दैछु बाबु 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 बाबु।
त्यस्तै बाबु राजु कामतले आफूलाई 8 बजेतिर छोराले फोन गरेर साथीको जन्मदिनमा जान्छु भनेको छोरा एकैचोटि कोशी अस्पतालमा मृत भेटिएको र घटना घटाउनेलाई कडा कारबाही हुनुपर्ने बताए।
फोन गरेछ छोराले ढिलो आउँछु। त्यस पछाडि उसको दुईजना साथी आएछ अनि भनेछ करण चाहिँ हस्पिटलमा छ, बुवा चक्कु हानिदिएको छ।
कसको बर्थडे भनेर गएको?
ए, तपाईँलाई दुईजना साथीले भन्नु।
त्यो नाम त थाहा भएन नि, त्यति फोन गरेछ। अनि त्यहाँबाट हामी हस्पिटल पुग्दाखेरि तबसम्म छोराले फोन गरेको थियो 8:24 मिनटमा होइन।
हिजो ए, छोरोले फोन गर्यो तपाईँलाई, के भनेर फोन गर्यो?
अनि त्यो बर्थडेमा जाँदैछु भनेर 3-4 जना केटाको पनि आवाज आइरहेको थियो त्यहाँ, सबै थियो।
ए अँ अँ ए, अनि तपाईँले चाहिँ कति बजे थाहा पाउनुभयो कोसी लगेछ भनेर?
त्यसको साथी फेरि आएछ दुईजना घरमा खबर दिन 9:30 9:45मा।
ए अँ
अनि म स्कुटी लिएर जाँदाखेरि डेड भइसकेको थियो छोराको। तिनीहरू चाहिँ त्यही ब्यान्डेजहरू गरेर राख्नुभएको छ।
ए
यो हामीलाई त इन्साफ
माग त पाइँदैन होला, ज्यानको बदला ज्यान पाइन्छ पाइँदैन होला।
पाइँदैन, हामीलाई इन्साफ चाहियो नि,
त्यो त उहाँ जानुपर्छ साउदी अरेबिया।
इन्साफ गर्नु पर्यो नि कानुनले।
मोरङ जिल्लामा पछिल्लो समयमा टोले गुण्डा, ग्या'ङ फाइट, दुले चोर र लागु औषध दुर्व्यसनी बढ्दै गएको छ। घटना बढ्दै गएको विषयमा मोरङ प्रहरी प्रमुख नवराज कार्कीले राति 12 देखि 3 बजेसम्म बिना काममा सडकमा आवत जावत गर्ने जो कोहीलाई नियन्त्रणमा लिने गरेको बताएका छन्। उनले डाटा हेरेर ससाना सामान घर पठाउने गरेको र लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गर्दै आएको, तर घरबाटै यस विषयमा कडाई नगरेसम्म नियन्त्रण गर्न कठिन हुने कार्कीले बताएका छन्।